श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्दादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेतघरेत च स्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेव। शङ्करं शङ्करोचार्य केशवं बादरायणं सूत्रवस्य कृतौ वन्दे भगवन्तो पुनः पुनः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। ॐ जय गङ्गाधर हर शिव जय गिरिजाधीशा स्वामी जय गिरिजाधीशा मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुमविपिने स्वामी कल्पद्रुमविपिने गुञ्जति मधुकरपुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। जय गङ्गाधर हर शिव जय गिरिजाधीशा स्वामी जय गिरिजाधीशा त्वं मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। गौरी शङ्कर भगवान को जय। पशुपतिनाथ भगवान को जय। जय जय श्री राधे श्याम भवानी शङ्कराभ्यां नमो नमः। परमानन्द परम आनन्द सुखमय त्रिलोकीनाथ भगवान आशुतोष परब्रह्म शिवका अमृतहरू यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा भगवानका माङ्गल्यमय रससुधा भइरहेका छन्। साधना सञ्जीवनी कार्यक्रम मार्फत AP1 television एवं JNN HD टेलिभिजनबाट यहाँहरू मङ्गलमय महाशिवरात्रि पर्वका पूर्व सन्ध्यामा मङ्गल्यमय रससुधाहरू पान गरेर आनन्द लाभ लिनुहोला। सबैमा गौरी शङ्कर प्रभुको आशीर्वचन रहोस्। जय शम्भो, हर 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 महादेव। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवन्दे भवं भवानी सहितं नमामि। साक्षात् सृष्टि पालनहार सम्पूर्ण देवहरूका पनि देव भगवान महादेव को मङ्गल्यमय महाशिवरात्रि पर्व, शक्ति र शक्तिमान स्वरूप परमात्माको आराधनाको मङ्गल्यमय समय शिवरात्रि महापर्व सम्पूर्ण प्राणीहरूका लागि आनन्द प्रदान गर्ने, अभिष्ट प्रदान गर्नेवाला, सारा दुःखहरूलाई नाश गर्ने यस्तो भवानी शङ्करको यो पावन समय छ, जहाँ भगवानका दिव्यमय समयहरू महारात्रि, मोहरात्रि, कालरात्रि, शिवरात्रि यी महापर्वहरू आउँदछन्। यसमा विशेष गरेर रात्रिव्यापिनी भगवान शिवको आराधना गर्नुपर्दछ। सम्पूर्ण जनहरूले सत्यम शिवम सुन्दरम, सत्य स्वरूप, आनन्द स्वरूप र सबैभन्दा राम्रा, कुनै पनि स्थानमा नराम्रो भन्ने वस्तु नै नभएका अथवा प्रकृतिबाट टाढा, प्रतीक रूपी जनहरूभन्दा टाढा, प्रकृतिका सम्पूर्ण वस्तुहरूभन्दा टाढा त्यो परमात्मा सर्वदा चिदानन्दमय भइबक्सिन्छ। त्यो परमात्मालाई हामी शिव भन्दछौँ। सत्यम शिवम सुन्दरम, त्यो सत्य छ, जो आनन्दमय छ, जो अव्यक्त छ, निराकार निर्विकल्प आनन्द स्वरूप भगवान शिव हुनुहुन्छ। त्यस्ता भगवान शिवलाई हामीले बारम्बार आराधना गर्नुपर्दछ। यसैले सत्य शिव नाम प्रभु तिम्रो नाम, त्यो परमात्माको नामै परम पावन छ। यसैले पञ्चाक्षरमिदं पुण्यम ए पठेत प्रेत पुमान विष्णु पदम अवाप्नोति भय शोक दिवाज। पञ्चाक्षर अथवा ओम नमः शिवाय, यो पञ्चाक्षरी मन्त्र हो। यो मन्त्रको जप सर्वदा जनहरूले सहज तरिकाले गर्न सकिन्छ। ओम नमः शिवाय, हर हर महादेव। प्राणीहरूका पञ्चाक्षरद्वारा शरीरका सम्पूर्ण प्रकारका तन्तुहरूमा माङ्गल्यमय स्वभाव शक्तिको सञ्चार हुने गर्दछ। यसैले पञ्चाक्षर पञ्चाक्षरद्वारा भगवान परमात्मा सर्वव्यापक बनी बक्सिन्छ। शक्ति र शक्तिमान स्वरूप भवानी शङ्कर प्रभुको यो मिलनको सम्बन्ध मङ्गल्यमय छ। भगवान परमात्माका दिव्यमय स्वरूप र शिवरात्रिको मङ्गल्यमय शोभालाई महत्त्व गर्दै महामुनि जनहरूले गाउनुभएको छ। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो।
उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदन रे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानं पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवानको जय। भगवान मङ्गल्यमय स्वरूपहरू छन्। जानेर नजानेर भए पनि जनहरूले शिवरात्रि महापर्वको यदि व्रत गर्दछन् भने, उपासना गर्दछन् भने, जानेर गरेको त मङ्गल्यमय छँदैछ, नजानिकन भएको पुण्य पनि लाभकारी हुँदछ। महत्त्वमा एकजना व्याधाको विषय लिएर शिवरात्रि महाविशेषको वर्णन गरिएको छ। सज्जनहरू, एउटा व्याधा आफ्ना परिवारसहित आश्रयमा रहँदछ र सबैले भोजनको याचना गर्दछन्। हामीलाई भोजन आवश्यक छ, भोजन दिनुहोस्, हामी भोकाएका छौँ। आफ्ना परिवारहरूले भोजनको माग गरे, खानेकुरा केही पनि छैन। व्याधाले विचार गर्दछ, अब शिकार गर्नु पर्यो। वनमा सारा स्थानहरूमा परिभ्रमण गर्दै घुम्दै जाँदछ। सारा दिनभरि जङ्गलमा शिकार गर्नका लागि व्याधा घुम्दो भयो, तर केही पनि प्राप्त भएन। चिन्तित भएर अब मेरा परिवारहरूलाई के खुवाउने होला, भोजनको व्यवस्था कसरी गर्ने होला भन्ने ठानेर विरक्त भएर हिँडिरहेको थियो। एउटा ठुलो रुखमा आश्रय लिन पुग्यो। नजिकै तडाग रहेछ, तडाग तलाउ, असाध्यै रमणीय ठाउँ। वरिपरि हेर्दाखेरि वृक्षहरूले घेरिएको लटरम्म फलहरू पनि लागेका देखिन्छन्। केही पन्छीहरू पनि कलरवको आवाज गरेर आनन्द प्रदान गरिरहेका छन्। त्यही रुखमा चढेर आनन्द लिन लाग्यो। विचार गर्दछ, यहाँ कोही पनि पानी पिउनका लागि गर्मीको समय छ, कोही मृगहरू आउलान्, जो आउँदछन् ती हरिणहरूलाई मैले मार्दछु र मेरा परिवारहरूलाई भोजन गराएर यथेष्ट गराउँदछु भन्ने भावनाले प्रतीक्षा गरेर रुखमा चढेर बस्दछ। त्यो रुखमा धेरै समय बस्यो। एउटा मृगिणी आई, पानी पिउन लागेकी थिए। यसै समयमा त्यो व्याधाले बाण चलाउन लाग्यो। यसै समयमा त्यहाँबाट जल एवं बिल्वपत्रादि साक्षात् त्यो रुखको मुनि भगवान शिवको ज्योतिर्लिङ्ग थियो। आज शिवरात्रिको महापर्वको समय पनि थियो, प्रथम कालको समय छ, बेलुकाको प्रथम कालको समय छ। विचार गर्दछ, अलिकति पुण्य प्राप्त भयो, नजानेर भए पनि जलार्पण, रुखबाट झरेको जल र बिल्वपत्रादि भगवान शिवमाथि पर्नाले केही पुण्य प्राप्त भएको छ। उसले विचार गर्दछ, मृगलाई विचार गर्यो, अब तिमीलाई म मार्दछु, मेरा परिवारहरूलाई भोजनका लागि तिमीलाई भोजन अब म मारेर भोजन गराउँदछु, म पनि भक्षण गर्छु तिमीलाई भनेर बाण ताक्न लाग्यो। मृगेणले भन्दछे, म तपाईँका लागि आहारा बन्न तयार छु। यदि यो नश्वर शरीर हो, नाशवान शरीर हो, पञ्चमहाभूतको शरीर हो, हे व्याधा, तपाईँले मलाई वास्तवमा पुण्य गराउन लाग्नुभयो, तपाईँले मलाई वास्तवमा मेरो शरीर धन्य गराउन लाग्नुभयो। म पशु जुनीमा प्राप्त भएर पनि यो कलेवर, यो पञ्चमहाभूतमा गलेर गनाएर जाने शरीर तपाईँहरूको परिवारको भोजन हुन पाउने भए, त्यो पनि पुण्य नै हवनै हुने भयो। धन्यवाद छ। तर एउटा कुरो शर्त छ मेरो, मलाई मार्नुभन्दा पहिले मेरा घरमा बालक बच्चाहरू छन्, ती बच्चाहरू मैले स्वामी अथवा मेरी बहिनी छ उनलाई सुम्पेर आउँदछु। व्याधाले पत्याउँदैन सज्जनहरू। मृगिणीले सम्झाउने कोसिस गर्दछे बारम्बार, म जसरी पनि आउँदछु, यदि ब्राह्मण भएर त्रिकाल जप गर्दैन भने उसलाई जुन दोष लाग्दछ त्यो दोष मलाई पनि लागोस्। ब्राह्मणले सर्वदा प्रकारद्वारा निधिध्यासन गर्दैन भने, वेद अध्ययन गर्दैन भने, शास्त्र पुञ्जहरू पाठ गरेर मङ्गलका लागि, प्राणी मात्रका कल्याणका लागि स्वस्ति वाचन आदि हवन आदि महापुण्य कर्महरू पञ्चमहायज्ञ गर्दैन भने उसलाई ब्राह्मणत्व धारण गर्ने के अधिकार छ? त्यो ब्राह्मणत्व भएर पनि ब्राह्मण होइन। त्यो ब्राह्मणलाई जुन दोष लाग्दछ त्यो दोष मलाई पनि लागोस्। सज्जनहरू, ब्राह्मणहरूमा पनि कर्म नगरे दोष लाग्छ। ब्राह्मण होकर वेद नजाने स व्यर्थै जन्म गुमाएका, अथवा ब्राह्मण भएर वेद जानेको हुनुपर्छ, किनभने वेद भनेको भगवान परमात्मालाई जानेको हुनुपर्छ, जीव र परमात्माको विषयमा बोधन भएको हुनुपर्दछ, त्यसलाई ब्राह्मण भन्दछन्। ब्रह्म जानाति इति ब्राह्मण, अथवा परमात्मा प्रकृति र पुरुषको विषयलाई अचिनोति शास्त्रार्थं स आचार्य विस्थाप्यतोपि स आचार्य उच्यते, अथवा बिना सङ्कोच प्रकृति र पुरुषको विषयमा विवेचन गर्न सक्ने त्यस्तो ब्राह्मण हुनुपर्दछ। त्यसलाई विद्वत ब्राह्मण भनेर पनि बताइएको छ। त्यो दोष मलाई लागोस्। व्याधालाई अलिकति पुण्यको कारणले दया आयो, हुन्छ गएर चाँडै आऊ, हवस्। बिदा भएर गई। आफ्ना स्वामी र बहिनीलाई बिन्ती गर्दछ, यो बच्चाहरू तिमीहरू सम्हाल गरेर राख, म अब व्याधाले मलाई मार्ने तयारी गरेको छ, म उनीहरूको परिवारको भोजन हुनलाई जान्छु, किनभने म प्रतिज्ञामा हार्दछु। यो शरीर यदि कसैका लागि मर्ने शरीर अर्पण गर्न पाइन्छ भने पञ्चमहाभूतको शरीर कसैले जीवनारायण गरेर 2 दिन अघाउँदछ भने त्यो धन्य हो, हाम्रो जन्म नै धन्य हुने गर्दछ। त्यसो हुनाले म जान्छु भनेर आफ्नी बहिनीलाई भन्दछ। बहिनीले भनिन्, दिदी हजुर नजानुहोस्, ठिकै छ, म जान्छु, मेरो यो सम्पूर्ण बालबालिका सहित सबैलाई हजुरले यहाँ विचार गरेर राखिबक्सियोस् भनेर जाँदछ। मृगले आएको देख्यो, अर्को मृग आयो, अहिलेको त आइन। गएर विचार गर्दछ, फेरि व्याधाले विचार गर्दछ, तिमीलाई म मार्दछु। उसले विचार गरी, ल ठिकै छ, मलाई मार्नुहोस्, कुनै प्रकारको आपत्ति छैन, तर मेरो घरमा एकचोटि म विदा भएर आउँदछु भनेर सोही वाक्य बोल्दछ। गएर स्वामी सबैसँग विदा भएर आउँछु भन्ने भावनाले त्यो व्याधालाई अनेक प्रकारका जति पनि क्षत्रिय कुलभूषणहरू भएर भगवानको माङ्गल्यमय स्वरूपको गान गर्दैनन् अथवा राष्ट्रहितका लागि कर्महरू हुँदैन, पुण्य हवाचन आदि धर्म रक्षाका लागि बलिहारी हुँदैन, जुन दोष लाग्दछ त्यो दोष मलाई लागोस्। म सर्वदा पृथ्वी धरणीलाई साक्षी राखेर भन्दछु, हे व्याधा, तपाईँका परिवारहरूको भोजनका लागि म तयारी छु, म भोजन गर्नका लागि तयारी छु, भोजन बन्नका लागि तयारी छु, तपाईँहरू भोजन गर्नका लागि तयारी हुनुहोस्, म तपाईँको हातबाट मृत्युवरण गर्नेछु। सबैले यस्तै बिदा हुँदै जाने हो भने म तपाईँहरूको प्रतीक्षामा सर्वदा बसिरहनु पर्ने। व्याधाले भन्दछ, होइन, कसम खाएर हामी भन्दछौँ, ठिकै छ, ल चाँडै गरेर आउनुहोस्, म तिमीहरूलाई भोजन गर्दछु, आज लगेर मेरा परिवारहरूलाई यथेष्ट खाना खुवाउँदछु भन्दछ। यसै समयमा फेरि त्यो वृक्षबाट पत्रहरू झर्दछन्, जल त्यो शिवलिङ्गमा प्रवेश गर्छ।
द्वितीय प्रहरको यहाँ पूजा हुँदछ। भगवान महादेवको द्वितीय प्रहरको पुण्यका कारणले त्यो व्याधाका पापहरू अलिकति क्षण हुँदै गए। सज्जनहरू, पापका राशिका कारणले जीवले म जीव र परमात्माको विषय बुझ्न सक्दैन, गर्नुपर्ने र गर्नु नहुने कार्यहरूको विषयमा बोधन गर्न सक्दैन। अहंकार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्यः परमात्मीत उदारितः। उदार हृदय हुनुभएका भगवान परमात्माको गतिलाई अहंकारी जीवले जान्न सक्दैन। बिदा मागेर मृगिणी आफ्नो आश्रयमा गई, सल्लाह गरे सबैले। स्वामीले भन्दछ अथवा मृगले भन्दछ, तिमीहरू जानु पर्दैन, यी बालकहरू आमा भनेकी साह्रै ठुली हुन्छन्, आमा भनेकी धात्री हुन्, आमा भएपछि बच्चाहरूलाई सुरक्षा मिल्दछ, आमाका काखमा बसेपछि त्यो बच्चालाई संसारको डर हुँदैन, भय हुँदैन, अरूले त्यो माया दिन सक्दैनन् भनेर मृगिणीहरूलाई सम्झाउन लाग्दछ। सज्जनहरू, मृगिणीहरूले विचार गरे, होइन, हामी मरेर केही पनि फरक पर्दैन, यदि स्वामी हजुर रहिबक्स्यो भने हजुरले जसरी पनि यी बालकहरूको रक्षा गर्न सक्नुहुन्छ, ठुला ठुला भयहरूबाट रक्षा गर्न सक्नुहुन्छ। यसैले पिता भनेको त आकाश तुल्य हुन्छ, किनभने सारा ठुला विघ्नहरू आउन लागे पनि पिताजीले आकाश झैँ बनेर आफ्ना सन्तानहरूको रक्षा गर्दछ। त्यसो हुनाले हजुर सर्वदा यहीँ रहनुहोस्, हामी जान्छौँ भनेर आज्ञा भयो, होइन म जान्छु भन्दछ। त्यसो भए हामी पनि हजुरका पछि पछि जान्छौँ। आफ्ना पत्नीहरूसहित मृगिणीहरू पछि पछि लागे। बच्चाहरूले विचार गरे, पिता माताजीको जो गति होला हाम्रो पनि सोही गति हुनेछ, हाम्रो पनि सो माङ्गल्यमय गति हुनेछ भन्ने जानेर मृग मृगिणीहरू र पछि पछि आफ्ना बच्चाहरू लावा लस्कर लागेर व्याधाका पछि गए। जय शम्भु हर महादेव। यो देखेर व्याधाले विचार गर्यो, हाँसो मुस्कुरायो, किनकि एउटा मृग मृगिणीहरू गएका थिए, यहाँ त बथान नै मेरा अगाडि आए। यसै समयमा वृक्ष हल्लियो, वृक्षबाट पत्र, बिल्वपत्र एवं जल त्यो शिवलिङ्गमा चढ्यो। तृतीय प्रहरको सज्जनहरू पूजा भएको छ। नजानी नजानी त्यो व्याधालाई अलिकति पुण्य वृद्धि भएको छ। उसले देख्यो सबैलाई, अब म मार्दछु तिमीहरूलाई र मेरा परिवारहरूलाई भोजन गराउँदछु भनेर आज्ञा हुन्छ। ती सबैलाई सुनाउँदछ। उनीहरूले भन्छ, हामी सबै तपाईँका भोजन बन्न आएका हौँ, हामी पति पत्नी सहित यी बालकहरू सबै भोजनका लागि यथेष्ट तपाईँका लागि नै आएका हौँ। तपाईँ मार्नुहोस्, हामी सबैलाई भोजन गरेर खुसी हुनुहोस्, तपाईँको परिवारहरूलाई खुसी बनाउनुहोस्, तपाईँको जय होस् भनेर मृग मृगिनीहरूले भन्दछ। यसै समयमा व्याधाले बाण चलाउन कसो लागेको थियो, फेरि जल र दिव्यमय बिल्वपत्र त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम। यति चढाउँदा नै जो पुण्य मिल्दछ, आज फेरि त्यो शिवजीमा पर्न गयो अनायासै। चतुर्थ प्रहरको पनि यहाँ पूजा भएको छ, पुण्य धेरै लाभ भयो। उसले विचार गर्यो, पुण्य समाप्त भयो। शिवरात्रिको महापुण्यशील समय छ। चतुर्थ प्रहरको चार प्रहर, 3 घन्टाको एक प्रहर हुन्छ सज्जनहरू, चार प्रहरसम्म पूजा गर्यो अथवा नजानी नजानिकन पूजा भएको फल प्राप्त भयो, पुण्य लाभ भएको छ। उसको मनमा दया आयो, ओहो म कति अपराधी रहेछु, कति करुणा नै नभएको रहेछु, आज यी पशुहरू भएर पनि सारा बालकहरूसहित मृग मृगिणीहरू मेरो भोजनका लागि आएका छन्। मैले मानव तनु धारण गरेर धिक्कार छ, पशुको भन्दा पनि गैल गिद्ध मेरो व्यवहार हुन गयो।
मलाई खेद छ, मेरा परिवारहरूको उदरम भरणेन वा पेट पाल्नका लागि, उनीहरूको खुसी देख्नका लागि अर्काको ज्यानलाई मारेर म भक्षण गराउन चाहने म व्याधालाई धिक्कार छ भनेर सबैलाई क्षमादान दियो। म तपाईँहरूलाई कसैलाई पनि मार्दिनँ। तपाईँहरूको यो करुणाभाव, वचनको सत्यता, पशु भएर पनि यो उदार कीर्ति देखेर, पुण्य कीर्ति देखेर, पञ्चमहाभूत शरीरले पनि परमात्मालाई गरिने पुण्य भावहरू तपाईँहरूले गर्नुभएको छ। त्यसैले तपाईँहरू सर्वदा प्रकारद्वारा आनन्दले रहनुहोस् भनेर व्याधाले पठाइदियो। कसैलाई पनि वध गरेन र म यत्रो बलशाली भएर निर्दयीको भाँति मार्न भनेर यी पशुहरूलाई लागिरहेको छु। हे शिव, हे शङ्कर, हे महादेव, मलाई परमात्माप्रति कहिल्यै पनि करुण भाव पैदा भएन, त्यो ब्रह्मचिन्तनसँग कहिल्यै मन गएन। व्याधा बनेर सारा जन्तुहरूलाई वध गर्दै परिवारहरूको सन्तुष्टि गराउँदै गएर हिँडे। तर यी मृगहरूको हेर उद्धार कृति, यो दयाभाव आउँदै भगवान परमात्माको सम्पूर्ण चतुर्थ प्रहरसम्मको पूजा भयो। साक्षात भगवान कैलाशपति महादेव हर हर शम्भु प्रकट भइबक्स्यो भगवान र दर्शन दिनुभयो व्याधालाई। आज महापुण्यशील समयमा हे भक्त, तिमीले बिल्वपत्र एवं जल चढाएर पूजा गरेका छौ, रातभर जागरूक बसेका छौ। त्यो पुण्यका कारणले तिम्रा सम्पूर्ण पापहरू जन्म जन्मान्तरका जलेर भस्म भएका छन्। अब तिमी दिव्यमय स्वरूप धारण गरेर मेरो दिव्यमय धाममा निवास गर भनेर भगवानले अभय चरणारविन्द विभुले आशीर्वचन प्रदान गर्नुभयो। सम्पूर्ण प्रकारका दुःखहरूबाट निवृत्ति भएर व्याधा भगवान गौरी शङ्कर प्रभुका चरण कमलको वन्दन गर्न लाग्यो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय भगवान गौरी शङ्कर प्रभुको शिवरात्रि महाविशेष प्रवचन यहाँ समाप्त हुन्छ। करुणा राशि भगवान शिवका चरण रविन्दमा वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। जय शम्भो, हर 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 महादेव। जय शम्भो, जय शम्भो, शिव गौरी शङ्कर जय शम्भो, जय शम्भो, जय शम्भो, शिव गौरी शङ्कर जय शम्भो। उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशं रुद्रं पशुपति मीखानं कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो, शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। जटा शङ्करे हर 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 महादेव।